यो बच्चा अहिले 16 वर्षको हुनुभयो र उहाँको जन्मजातै दृष्टिविहीन हुनुहुन्छ। उहाँको घरमा कतिजनाको परिवार हजुरको? 4जनाको परिवार। अनि कस्तो कस्तो संजोग, 4जना नै दृष्टिविहीन हुनुहुन्छ, चारवटै बच्चाहरू। सबैभन्दा पहिले के छ? बाबुले पनि आँखा देख्नु हुँदैन। त्यसपछि मनिषा अहिले 16 वर्षकी भइन् तर सानी छिन्, ऊ शारीरिक रूपमा पनि अशक्त छिन्। त्यसपछि अर्को गङ्गा र जमुना, उनीहरू रक्षाचौर स्कुलमा पढ्नुहुन्छ। उहाँहरूलाई त मैले केही वर्ष अगाडि त्यही रक्षाचौर स्कुल गएको बेला भेट्न अवसर मिलेको थियो। उहाँहरूलाई मैले केही खेलौनाहरू पनि लगिदिएर गएको थिएँ। र मनिषाको मैले चेक जाँच गरेँ, उनको थाइरोइडको जाँच गरेँ, भिटामिन डीको जाँच पनि गरेँ, सबै कुरा नर्मल छ। र यिनलाई मैले यहाँ केही समस्याहरू अरू केही छ कि भनेर चेक गर्न बोलाएको थिएँ। उहाँहरूको यो आँखा, दुवै आँखा नदेख्ने अवस्थामा हुनुहुन्छ र आँखाको डाक्टर साहबलाई पनि देखाउँदा यो आँखाले काम गर्न सक्दैन भन्नुभएको छ नि त, भन्नुभएको छ। र मनिषा गन्धर्वको परिवारलाई हाम्रो तुलसीपुरको युवाहरूले, पत्रकार शरद रेग्मी, त्यस्तै गरेर समाजसेवी यज्ञबहादुर केसी लगायतको टिमले एउटा उहाँहरूको लागि घर बनाइदिइरहनु भएको छ। र त्यो घरमा मैले उहाँलाई भनेको छु, हजुरलाई अस्ति पनि सिडिओ साहब पनि आउनुभएको थियो, त्यति बेला पनि मैले भनेको थिएँ, त्यो घरमा हजुरलाई चाहिने बिस्तरा ओढ्ने ओछ्याउने म दिउँला भनेर भनेको छु है मनिषाको मम्मी। र सानोहरूको सबै बच्चाहरूको सुस्वास्थ्य दीर्घायुको कामना छ। र साँच्चीकै मनिषाको मम्मी मसँग आज बिहानदेखि मसँगै हुनुहुन्छ उहाँ। मैले धेरै बिरामीहरू यहाँ चेक गरिसकेँ, उहाँसँग मैले धेरै कुराहरू साट्ने अवसर मिल्यो। र साँच्चीकै हेर्नु त यस्तो अवस्थामा पनि उहाँ एकदम खुसी हुनुहुन्छ। मनिषाको मम्मीलाई मैले प्रश्न गरेँ, हजुरलाई यो चारवटा बच्चाले बाहिरी आँखा नदेख्दा हजुरलाई कस्तो हुन्छ होला, यो बच्चाहरूलाई स्याहार गर्न कति गाह्रो हुन्छ होला मनिषाको मम्मीलाई। जस्तो सुकै दुःखमा पनि हामीले खुसी भेट्न सक्नुपर्छ। र मनिषाको मम्मी अहिले पनि खुसी हुनुहुन्छ। र हजुरको चाँडीभन्दा चाँडी जुन घर निर्माण भइरहेछ त्यो कार्यले सफलता पाओस् र हजुरको परिवार त्यो घरमा चाँडीभन्दा चाँडी सेटल हुन मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्छु। र यो बच्चाहरूलाई 18 वर्ष नहुँदासम्म उहाँको बच्चाहरूलाई केही समस्या पर्यो भने मैले नै चेक जाँच गर्नेछु भनेर भनेको छु मनिषाको मम्मी है। र मनिषा मसँग धेरै खुल्नु भएको थिएन, म्युजिक कसलाई मन पर्दैन र उहाँलाई एउटा म्युजिक सुनाउँछु है। मनिषा मादल बजाउने हो? मनिषा हाँस्यो। ल धन्यवाद छ। र यसरी बच्चाहरू किन दृष्टिविहीन हुन्छ त जन्मजातै? कन्जेनाइटल ब्लाइन्डनेस विभिन्न कारणले हुनसक्छ। कहिलेकाहीँ बच्चाहरूलाई आमाको भएको सङ्क्रमणको कारणले गर्दा पनि बच्चाहरूमा त्यो सङ्क्रमण हुने भएको हुनाले पनि हुनसक्छ। कहिलेकाहीँ जेनेटिक कजले गर्दा, वंशानुगत कारणले गर्दा पनि हुनसक्छ। र कहिलेकाहीँ जन्मिने क्रममा केही समस्या भयो भने पनि त्यस्तो समस्या हुनसक्छ। धन्यवाद। ल ल पकड, ल ल बाई,
बाई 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 गर, बाई गर, बाई गर।
ल बाई मनिषा, बाई बाई, ल बाई बाई। ल 2-3 हप्तापछि फेरि एकपल्ट लिएर आउनु है। त्यो भिटामिन लेखिदिएको छु, त्यो लगेर जाने।